तपाईँहरू जस्तोले साथ दिएपछि नजित्ने त प्रश्नै भएन। यी भ्रष्टाचारीहरूलाई कति नेता मान्ने, कार्यकर्तालाई होइन। भ्रष्टाचारीलाई कति नेता मान्ने? हामीले हेऱ्यौँ नि, जे कुरो पनि 12 वर्षमा खोलो ठिक ठाउँमा आउँछ भन्थे, अहिले 13 वर्ष लाग्यो। अब हामी जस्तैको आवश्यक भयो।
भ्रष्टाचार मुक्त नेपाल बनाउने, सुशासन दिने, गरिबीको रेखामुनि भएका जनताहरूलाई त्योबाट उकास्ने, सुसंस्कृतको राजनीति गर्ने।
र 60 वर्ष वृद्ध भत्ता दिनुपर्छ भन्ने आवाज उठाउने पार्टी पनि राष्ट्रिय जनमुक्ति पार्टी हो। भलै मनमोहनको पालामा उनले लागू गरे मनमोहनको पालामा, तर सुरुमा आवाज उठाउने पार्टी भनेको राष्ट्रिय जनमुक्ति पार्टी हो।
अहिलेको चाहिँ वर्तमान सरकारले जनताका समस्याहरूलाई सम्बोधन गर्न सकिरहेको छैन। चाहेर नसकेको हो कि नचाहेको हो? हामीलाई लाग्छ जनताका चाहिँ समस्याहरू सम्बोधन गर्न अहिलेको वर्तमान सरकारले चाहिरहेको छैन। उसले आफ्ना सीमित समुदायहरूको, आफ्ना पार्टीका निश्चित समूहको मात्रै उसले हित रक्षा गरिरहेको छ।
तपाईँको क्षेत्रमा राप्रपाको अवस्था कस्तो देख्नु भएको छ?
असाध्यै राम्रो। हिजो अस्ति अर्काको राम्रो थियो, अब सबैले तिनलाई नकारे, अब मलाई राम्रो।
तपाईँ मगरको छोरो, तपाईँले बुद्ध धर्म अँगाल्नु भएको छ यदि भने यो देशमा बुद्ध धर्म राज्य हुनुपर्छ भन्न हुँदैन।
यदि कम्युनिस्ट पार्टीले आधारभूत वर्गको हित गर्दैन भनेदेखि ऊ कसरी कम्युनिस्ट पार्टी हुनसक्छ? यदि नामले मात्र हुन्थ्यो भनेदेखि धनबहादुरहरू धनी हुन्थे, बुद्धिबहादुरसँग बुद्धि हुन्थ्यो। हाम्रो मुख्य बुझाइ यही हो।
जित्ने आधार तपाईँहरू जस्ताले बेसरी हाइफाई गरिदिने अनि त्यसो भ्रष्टाचारलाई खतम बनाउने, तपाईँहरूले जसले पैसा दिन्छ त्यो मिडिया त्यता नजाने, निष्पक्ष कुरो मेरो अगाडि आउँछ।
जब ताला चाबी डाडु पनियो हातमा हुन्छ भने बजारमा देख्नुहुन्छ त हामीलाई त त्यो पर्नै दिन्न त हामी कहाँदेखि आउने हजुर? बौलो कुकुर टोकेको छैन हामीलाई। ल।
ओहो, सबै गाई गाई भनेर आउँदैछन् मतदातालाई धन्यवाद, नेतालाई होइन। नेताले बर्बाद गरिसके, ती कार्यकर्ता जम्मै गाई गाई भनेर चिल्लाए।
हामीले हाम्रो समाजमा सुशासनको अवस्था कायम गर्न नसक्दाखेरि आएका व्यतिथि, विसङ्गति र अप्ठ्यारा कुराहरू छन्।
गर्दा गर्दा यहाँ 6जना पुगिसक्यो तपाईँ,
त्यो वातावरणलाई चाहिँ चिर्दै अगाडि बढ्न सकौँ भन्ने चाहिँ मेरो मुख्य एजेन्डा।
6जना पुगिसक्यो।
मनोनयन दिइसक्नु
प्रक्रिया छ, त्यो प्रक्रियामै छ उहाँहरूको।
6जना दर्ता गरिसक्यो।
साझा पार्टी पनि भर्खर उम्मेदवारी दिएर गएका र तपाईँहरू चाहिँ पहिला एकै ठाउँमा हुनुहुन्थ्यो नि है,
मुख्य नेकपा सत्तारूढको
हजुर,
अहिले फुटेर आउँदाखेरि कस्तो लागेको छ?
भइसक्यो,
फुटेर आउँदा कस्तो लाग्यो भन्ने चाहिँ यो विशेष खालको अनुभव भन्दा पनि एउटा यो अवस्था हो।
प्रमुख विपक्षी देखा छैन।
किनभनेदेखि जहाँ विचारहरू र व्यवहारहरूको कुराहरूमा चाहिँ आफ्ना आफ्ना हिसाबले फरक कुराहरू देखिन्छन्, त्यति बेला एकै ठाउँमा गुम्सिएर निसासिएर बस्नुभन्दा आफ्नो हिसाबले स्वतन्त्र बाटोहरू अँगालेर आफ्नो आफ्नो योजना, आफ्नो एजेन्डामा उहाँहरूलाई पनि र हामीलाई पनि त्यो सहज हुन्छ भनेर हामी आफ्नो आफ्नो अलग तरिकाले चाहिँ चुनावी अभियानमा आएका।
त्यो त भेला हुने हो नि। ल।
मतदातालाई खुलेर विवेकशील नेपाली दललाई भोट दिनुहोस्। हामी तपाईँहरूको प्रतिनिधित्व गर्नको लागि सक्षम छौँ। हामी एकदमै नयाँ परिवर्तनशील कुराहरूलाई चाहिँ अँगाल्न सक्ने युवाहरूको जमातमा हाम्रो चाहिँ एकदमै ठुलो विश्वास पनि छ र हामीले त्यो जमातलाई चाहिँ नेतृत्वमा ल्याउन सक्ने पनि हामी बनाउन चाहन्छौँ। त्यस कारणले गर्दा एकदमै विश्वाससहित हामीले गरेर देखाउन सक्छौँ भन्ने कुरालाई यहाँहरूले भोलिको दिनमा प्रमाणित गरेर देखाउनको लागि हामीलाई आज भोट दिनुहोस्। भोलिको दिनमा त्यो कुरा देख्न पाइन्छ र त्यो विश्वासहरूलाई चाहिँ हामीले निराश चाहिँ बनाउन दिँदैनौँ भन्ने चाहिँ भन्न चाहन्छु। त्यस कारणले मतदान गर्नु।
शर्मा।
आइयो भने उहाँहरूको भावनालाई कति चोट नलागिकन यो देशमा एउटा सुशान्ति, निर्भीक र एउटा चाहिने स्वच्छ एउटा सुशासनको काम गरी हामीले सेवामुखी काममा र हाम्रो पार्टीको एउटा आधार के छ भने हामी नेपाली काङ्ग्रेस बीपीको सिद्धान्त राष्ट्र, राष्ट्रियता, प्रजातन्त्र, समाजवादमा हाम्रो आस्था हाम्रो अहिले पनि मरेको छैन र बीपीलाई त्यो आस्थालाई उजागर गर्नलाई हाम्रो पार्टी 2074 सालमा स्थापना भएको हो र त्यो पार्टीले मात्रै अब यो देशको समसामयिक विषयमा बारेमा आफ्नो सैद्धान्तिक पक्षलाई अडल लिएर काम गर्नेछ भन्ने हामीलाई लागेको छ र त्यो जनता कहाँ लाने त्यही देशैभरि यो सञ्जाल फिजाउने र यो क्षेत्र नम्बर 2 का जनताको घर दैलोमा हामी तपाईँहरूलाई हात जोडेर दुई हात जोडेर मत माग्न आइरहेको छौँ करुवा चिन्हमा र मत दिइदिनु हुन विनम्र अनुरोध गर्दै हाम्रो अहिले एउटा यो विसङ्गति विकृति यो देशका शासकहरूले गरेको शासन पद्धतिको विरोध पनि हो र यो विरोधलाई साथ दिनुहुन्छ भन्ने मैले अभिलाषा राखेको छु। अहिले पार्टीभन्दा पनि अलि माथि उठेर तपाईँहरूले आफ्नो क्षेत्रको आफ्नो देशभरिको एउटा सन्देशलाई जुन पार्टीको एजेन्डा छ, जनहितको छ, त्यही एजेन्डालाई आफूले आत्मसात गरेर उम्मेदवारको उमेर, उम्मेदवारको हिसाबले नहेरिकन पनि उम्मेदवारलाई कसले सशक्त किसिमले जनतालाई सेवा गर्न सक्छ, त्यसका बायोडाटाहरू के के छन्, सबै कुरा मूल्याङ्कन गरेर यसपटक नेपाली काङ्ग्रेस प्रजातन्त्रवादी हो र हामी प्रजातन्त्रको लागि धेरै लडेका साथीहरू यो नेपाली काङ्ग्रेस बिपीमा छौँ र यसैलाई हेरेर हामी तपाईँहरूको चाहिने मतलाई कहिल्यै पनि निचो राख्ने छैनौँ र तपाईँहरूलाई मतको चाहिने कदर गर्नेछौँ र त्यो कदर गर्ने वचनबद्धता गर्दै तपाईँहरूले हिजो जोसुकै पार्टीलाई जेसुकैलाई पार्टीलाई भोट हाले पनि आज हामी हिजो त्यो अभियानमा हुन्छ कि भनेर नेपाली काङ्ग्रेसमा लागेका थियौँ, तर अहिले त्यो चटक्कै छोडेर हामी आदर्श सिद्धान्त निष्ठा भएका साथीहरू नेपाली काङ्ग्रेस बिपीमा छौँ र त्यो बिपीको आदर्श सिद्धान्तलाई यो देशमा राष्ट्रवादी शक्ति एक बनाउनका लागि तपाईँहरूलाई मत दिइदिनु हुन म विनम्र अनुरोध गर्दछु। करुवा चिन्हमा मत दिइदिनु हुन हजुरलाई विनम्र अनुरोध गर्दछु। नेपाली क्षेत्र हाम्रो डम्बर हाम्रो पार्टीको उपसभापति र अहिले कार्यवाहक सभापति हुनुहुन्छ डम्बरबहादुर बानियाजी।
मेन एजेन्डाहरू के के हुन् त? ठ्याक्कै 1 2 3 गरेर भनिदिनुहोस् त।
मेरो एजेन्डा भनेको भ्रष्टाचार मुक्त नेपाल बनाउनु, सुशासन दिने, गरिबीको रेखामुनि भएका जनताहरूलाई त्योबाट उकास्ने, सुसंस्कृतको राजनीति गर्ने।
कतिको उत्साहित हुनुहुन्छ? माहौल कस्तो बनिरहेछ?
म त अत्यन्त उत्साहित छु, किन भन्दाखेरि हाम्रो त कार्तिकको 6 गते नै उम्मेदवार घोषणा भइसकेको अवस्था होइन। त्यसपछि नै तुरुन्तै हामीहरूले विभिन्न कार्यक्रमहरू गऱ्यौँ, जस्तो कि देउसी भैलो कार्यक्रम अन्तर्गत तिहारको चाहिँ अवसर पारेर हामीले देउसी भैलो कार्यक्रम गऱ्यौँ। त्यो देउसी भैलो कार्यक्रम गर्दाखेरि यो कास्की क्षेत्र नम्बर 2 को हरेक वडा बस्ती बस्तीमा पुग्यौँ शुभकामना दिन। त्यो पुग्दै गर्दाखेरि त्यहाँका आम जनता, त्यहाँका दाजुभाइ दिदीबहिनी बुवा आमाहरूको चाहिँ आवाज के थियो भन्दाखेरि अब हामीलाई विश्वास गर्न लायकको पार्टी हाम्रो भनेको यतिन्जेल विकल्प पाएका थिएनौँ, तर अब हाम्रो विश्वासको पार्टी पाएका छौँ, जसले यो मुलुकलाई सुशासन दिन सक्छ, जसले यो मुलुकलाई चाहिँ भ्रष्टाचार मुक्त देश बनाउन सक्छ, जसले यहाँ बेरोजगार युवाहरूलाई चाहिँ रोजगारीको सृजना गर्न सक्छ भन्ने कुरामा उहाँहरू चाहिँ एउटा विश्वास चाहिँ हामीलाई दिनुभएको छ। उम्मेदवार रजनी केसी र साझा पार्टी दुवैप्रति उहाँहरूको विश्वास जुन मैले देखेँ, त्यो विश्वासले त झन् मलाई अत्यन्त उत्साही बनाएको छ, अत्यन्त कन्फिडेन्ट बनाएको छ।
जस्तो ठ्याक्कै तपाईँ ग्रास लेभलमा पब्लिकसँग जाँदाखेरि उहाँहरूको गुनासो अथवा माग एजेन्डा के थियो? तपाईँको एजेन्डाभन्दा फरक भयो कि भएन उहाँहरूको गुनासो माग?
उहाँहरूको गुनासो भनेको त अहिले एकदम आक्रान्त हुनुभएको छ कि हरेक कुराहरू, पानी एउटा शुद्ध पिउन पाइएन भन्नुहुन्छ उहाँहरू, हावा एउटा चाहिँ शुद्ध लिन सकिएन भन्नुहुन्छ, बाटोमा एउटा बाइक चलाएर हिँड्ने मान्छेको लागि खाल्टाखुल्टीले चाहिँ कहाँनिर गएर एक्सिडेन्ट हुन्छ, साँझमा हिँड्दाखेरि कहाँनिर गएर एक्सिडेन्ट हुन्छ, पानी पऱ्यो भनेदेखि ढलमा चाहिँ त्यहाँ कहाँनिर चाहिँ डुबेर मरे भनेको थाहा छैन। यस्तो अव्यवस्थित हाम्रो कल्पना हो। यो पोखरा भनेको त जहाँ नेपाल चिन्छ त्यहाँ पोखरा भनेर चिन्ने ठाउँ, तर पोखराको दुर्दशा हेर्नुहोस्, जति प्रकृति प्रदत्त छ त्योभन्दा बाहेक थप हामीले यो 30-30 वर्षसम्म होइन, जब यो डेमोक्रेसीको चाहिँ नि पुनर्स्थापना भयो तबदेखिबाट आज 30 वर्ष बित्दाखेरि पनि कहाँ हुन सक्यो विकास? त्यसले गर्दाखेरि उहाँहरू एकदम थकित हुनुहुन्छ, अत्यन्त दुखित हुनुहुन्छ। एउटा न्युरो बेचेर खाने होइन दिदी, एउटा चाहिँ नि कपडा पसले चाहिँ नि दाईलाई यति यो ट्याक्सले किचेको छ, हामी के गरेर खाने हो, कसरी हामी बाँच्ने हो भनेर उहाँहरूले भन्नुहुन्छ। गुनासोको गुनासो, गुनासोको गुनासो भन्दा अरू केही पनि छैन। यो देख्दाखेरि मलाई यति पीडा भएको छ कि कम्तीमा पनि मैले यी कुराहरूको आवाज उठाउँछु र यो देशलाई चाहिँ कसरी समृद्धि दिने, कसरी विकास दिने भन्ने नीतिगत कुराहरूमा चाहिँ मैले आफ्नो आवाज राख्छु, नीति निर्माण गर्नको लागि मेरो भूमिका रहनेछ। धन्यवाद।
जुनसुकै पार्टीको होस् त्यो गर्नुपर्छ भन्ने पार्टी पहिलो पार्टी राष्ट्रिय जनमुक्ति पार्टी हो र 60 वर्ष वृद्ध भत्ता दिनुपर्छ भन्ने आवाज उठाउने पार्टी पनि राष्ट्रिय जनमुक्ति पार्टी हो। भलै मनमोहनको पालामा उनले लागू गरे मनमोहनको पालामा, तर सुरुमा आवाज उठाउने पार्टी भनेको राष्ट्रिय जनमुक्ति पार्टी हो। र नेपालमा रहेका विभिन्न स्रोतहरू साधनहरूलाई सबैलाई सुसम्पन्न गर्नुपर्छ, सबैलाई राम्रोसँग परिचालन गर्नुपर्छ। यो देशमा रहेका सबै भाषा धर्म संस्कृति सबै हामी दाजुभाइ हो, सबै मिलेर बस्नुपर्छ। त्यसैले हामी चाहन्छौँ यो देशमा शान्तिप्रेमी पार्टी भनेको जनमुक्ति पार्टी हो। भोलि भाषिक क्रान्ति नहोस्। हिजो भाषाको आधारमा बङ्गलादेशमा 28 लाख 30 लाख मान्छे मरे, यहाँहरूलाई थाहा छ। धार्मिक आधारमा मरिराखेको छ, सांस्कृतिक आधारमा मरिराखेको छ, जातीय आधारमा मरिराखेको छ, देश टुक्रिराखेको छ। त्यो अवस्था नहोस् भनेर राष्ट्रिय जनमुक्ति पार्टी जन्मेको हो र यसैको यो जनमुक्ति पार्टीको विचारमै आज यो देशको यसकै सेरोफेरोमा घुमिराखेको छ। आज सङ्घीयता यही पार्टीले वकालत गर्यो, यही पार्टी जननी भनेको हो। सङ्घीयताको जननी जनमुक्ति पार्टी हो, समानुपातिकको जननी जनमुक्ति पार्टी हो, तपाईँको यो धर्मनिरपेक्षता जननी जनमुक्ति पार्टी हो।
र यो त्यसैले यो सबै पार्टीको यो जनमुक्ति पार्टीले सबै जातिहरूलाई, सबै भाषा धर्मावलम्बीहरूलाई, चाहे त्यो क्षेत्रीय बाहुन होस्, चाहे त्यो दमाई कामी होस्, चाहे त्यो गुरुङ मगर होस्, चाहे राई लिम्बू होस्, चाहे त्यो चेपाङ होस्, चाहे त्यो वनमा बस्ने ओडारमा बस्ने राउटेहरू किन नहुन्, सबैलाई हामी अंश बन्डा गरौँ, भाग बन्डा गरौँ, सबै मिलेर बसौँ भन्ने पार्टी चाहिँ जनमुक्ति पार्टी हो। पूर्णबहादुर राणा।
तपाईँले कुन पार्टीबाट आज उम्मेदवार दिनु?
मैले राष्ट्रिय जनमुक्ति पार्टीबाट यहाँ प्रतिनिधि सभा क्षेत्र नम्बर 2 पोखरामा कास्कीमा उम्मेदवार दिएको छु।
तपाईँको उम्मेदवारी के का लागि हो?
म वास्तवमा भन्नुपर्दा नेपालमा यहाँ विविध समस्याहरू छन्, जुन समस्याहरू हल हुन सकेको छैन। तपाईँको यहाँ भाषिक समस्या, धार्मिक समस्या, जातीय समस्या, लैङ्गिक समस्या र तपाईँको यो भ्रष्टाचारको समस्या छ। यसको निर्मूल गर्नको लागि जुन राष्ट्रिय जनमुक्ति पार्टीले 2047 साल वैशाख 23 गते यो जुन पार्टी यो पार्टी नेपालमा जन्मियो, त्यहाँदेखि यसले त्यही कुरा उठाइराखेको छ। यसलाई निर्मूल पार्नको लागि यो समस्यालाई समाधान गरौँ र सबैजना मिलेर बसौँ शान्तपूर्वक। नेपालमा जति समस्याहरू नेपालमा छन् त्यसलाई समाधान गरौँ भन्ने उद्देश्यले, त्यही हेतुले म यो राष्ट्रिय जनमुक्ति पार्टी तर्फबाट उम्मेदवार दिएको छु।
कति मतको अपेक्षा गर्नुभएको छ?
अब चुनावमा त जितिन्छ भनेर लडिन्छ, तर जनताको चेतनामा भर पर्छ, जनताको ऱ्यासनलिटीमा भर पर्ने कुरा भएको हुँदा अब जनताले अब कतिको त्यो बुझिराखेको छ होइन। नेपालमा अहिले धेरै दलहरू छ, दल आवश्यक छैन। वास्तवमा भन्ने भने तपाईँको नेपाली कङ्ग्रेसले प्रतिस्पर्धात्मक होइन, कम्पिटेटिभ पोलिटिक्स गरिराखेको छ उसले, जुन उसको समाजवाद, सबै पार्टीहरू समाजवाद हो। नेपालमा अब एउटा प्रतिस्पर्धात्मक समाजवादको वकालत गर्ने नेपाली कङ्ग्रेस छ, वर्गीय समाजवादको कुरा गरिराखेको छ कम्युनिस्ट पार्टीहरूले, हामी समानुपातिक समाजवादको कुरा गरिराखेका छौँ। त्यसो हुनाले नेपालमा रहेका बहुजाति मल्टिनेसनल डेमोक्रेटिक सोसलिजम भन्छ, त्यसलाई जनताले नबुझ्ने भन्नु पऱ्यो। नेसनल भनेको पनि एउटा इथनिक नै हो, जाति नै हो, जातिको विकसित रूप नेसनल हुन्छ। त्यो नबुझ्ने भएको हुनाले हामीले बहुजाति लोकतान्त्रिक समाजवाद भनेका छौँ। यसरी हामीले यसको बारेमा वकालत गरिराखेका छौँ।
कतिपय राजनीतिक दलहरू चाहिँ संविधानै संशोधन गर्नुपर्छ भनेर आइरहनु भएको छ, के छ तपाईँको पार्टीको?
फुल वाइट गरेर त कति
हाम्रो पार्टीले संविधानलाई हामीले पनि त्यही भनेका छौँ, संविधान अधुरो छ, अपुरो छ होइन।
अब नजिक जाऊ, जुम गर्ने होइन कि यस्तो
हुन त संविधान भनेको सहमतिको दस्तावेज हो, आफूले चाहे जस्तो केही पनि हुन सक्दैन। तथापि नेपालमा रहेका ती सबै भाषाभाषीहरूको जुन आवाज उठिराखेको छ, धर्मावलम्बीहरूको, जनजातिहरूको, यसको समस्या समाधान गर्नको लागि इलेक्सन पद्धति पनि एउटा चेन्ज गर्नुपर्ने छ। जुन यो मिश्रित प्रणाली छ, एकदमै यो बहुमत बहुत खर्चिलो छ। हिजो मैले भने बाजा गाजासहित आउने भन्यो, जनमुक्ति पार्टीले स्थापनाकालदेखि कुरा उठाइराखेको छ, भ्रष्टाचारको अन्त्य हुनुपर्छ, सके भ्रष्टाचारले मृत्युदण्ड दिनुपर्छ होइन, होइन भने आजीवन कारावासको व्यवस्था गरिनुपर्छ। राष्ट्रिय जनमुक्ति पार्टीले त्यो कुरा उठाएको छ। तर हिजो यहाँ कुरा उठाउने बेलामा सर्वदलीय बैठकको सर्वपक्षीय बैठक थियो, मैले भने बाजा गाजा सुरु गर्नु भनेको त्यहीँबाट भ्रष्टाचार सुरु हुन्छ। The corruption started from there होइन, करप्सन त्यहीँबाट सुरु हुन्छ। त्यसैले यो करप्सनलाई अन्त्य गर्नको लागि, भ्रष्टाचारलाई अन्त्य गर्नको लागि त्यो बाजा गाजा किन नाटक मञ्चन गरिरहने? उम्मेदवार दिउँ न, उसले भोलि पैसा कमाउनुतर्फ लाग्छ होइन, उसको सम्पत्ति विवरण के के छ डिटेलमा लिउँ होइन, ऊ कुन ब्याकग्राउन्डको मान्छे हो, के गर्दैछ, र यो बाजा गाजाको पनि हटाइदिउँ भनेपछि आज 10 जनासम्म पस्न पाउने, बाजा गाजा ल्यायो भने उतै राख्ने भन्ने कुरा पनि निर्णय भएको हिजो। त्यसैले नेपालमा यो जुन भ्रष्टाचार भइराखेको छ यसलाई मलजल गर्ने काम, भोलि एक चोक्टा मासु एक गिलास रक्सीमा भोट बेच्ने काम भइराखेको छ। जनताको त्यो राष्ट्रियलिटी उठेको बेलामा त कसैले थेक्न सक्दैन नि। त्यसो हुनाले हामी चाहन्छौँ सबैलाई राष्ट्रियलिटी गरौँ होइन, सबै सौहार्दपूर्ण वातावरण बस्न सकोस् भन्ने हाम्रो चाहिँ चाहना।
एजेन्डा हाम्रो मुख्य एजेन्डा भनेकै राष्ट्रवादी एजेन्डा हो होइन। त्यसपछि अनि हाम्रो जनताका चाहिँ समस्याहरू कसरी सम्बोधन गर्ने, अहिलेको चाहिँ वर्तमान सरकारले जनताका समस्याहरूलाई सम्बोधन गर्न सकिरहेको छैन। चाहेर नसकेको हो कि नचाहेको हो? हामीलाई लाग्छ जनताका चाहिँ समस्याहरू सम्बोधन गर्न अहिलेको वर्तमान सरकारले चाहिरहेको छैन। उसले आफ्ना सीमित समुदायहरूको, आफ्ना पार्टीका निश्चित समूहको मात्रै उसले हित रक्षा गरिरहेको छ। यो हाम्रो बुझाइमा के चाहिँ यो भन्दा कम्युनिस्ट पार्टीको नमसिल पर्दैन। यदि कम्युनिस्ट पार्टीले आधारभूत वर्गको हित गर्दैन भनेदेखि ऊ कसरी कम्युनिस्ट पार्टी हुनसक्छ?
साइलेन्ट साइलेन्ट
यदि नामले मात्र हुन्थ्यो भनेदेखि धनबहादुरहरू धनी हुन्थे, बुद्धिबहादुरसँग बुद्धि हुन्थ्यो। हाम्रो मुख्य बुझाइ यही हो होइन। यो भन्दै अब ठिक छ, समय लिएर पछि बोलाउनुहोस्। यस सम्बन्धमा पार्टीका घोषणापत्र, पार्टीका नीति विचार अनुसार पछि अभिव्यक्ति दिनेछु। हस्, धन्यवाद।
तपाईँ मगरको छोरो, तपाईँले बुद्ध धर्म अँगाल्नु भएको छ यदि भने यो देशमा बुद्ध धर्म राज्य हुनुपर्छ भन्न हुँदैन।
अरूलाई पिर पर्छ आफू अरूलाई पनि सम्मान गर्न जान्नुपर्छ, त्यति चाहिँ ख्याल
होइन, त्यस्तो अर्कालाई होच्याउनु हुँदैन, सम्मान गर्नुपर्छ। उसको स्वतन्त्रता कुरा हो, They are free.
यस धर्म मान्नु स्वतन्त्रता हो, तर बुद्ध धर्म अधिराज्य हुनुपर्छ भन्न हुँदैन, सबैको सम्मान हुनुपर्छ।
हुनुपर्छ त्यो भन्नु हुँदैन, हुँदैन, सबैको सम्मान। ल,
राष्ट्रिय जनता के अरे राष्ट्रिय प्रजातान्त्रिक पार्टी नै किन त नि यो क्षेत्र नम्बर 2 को जनताहरूले तपाईँको पार्टी किन रोज्ने त, के छ?
अब हाम्रो पार्टी रोज्नुलाई हामी त्यस्तो नराम्रो अर्काको अशान्तिको पैसा खाएर हामी उठेको होइन। हामी आफ्नो बल, आफ्नो दुई पैसा जम्मा गरेर उठेको हो। हाम्रो यही शान्तिकै लागि उठेको।
पार्टी जान्छ। जितको आधार भने जनता, जनता हो। जनतालाई चाहिँ आकर्षण गर्न सक्यो, आफ्नो पक्षमा पार्ने हो। पराजित होइन, अब जनता पराजय कहिले कसले जित्छ कसले जित्छ। ट्रम्पले जित्छन् भनेको थिएन अमेरिकामा, होइन र? त्यस्तो बेलायतमा कहिले कन्जर्भेटिभ आउँछ, कहिले लेबर आउँछ, कहिले डेमोक्रेट आउँछ, कहिले के आउँछ यो अमेरिकामा। त्यस्तै हामी कहाँ नि कहिले एकचोटि आयो, त्यो बाध्यता हो।
रामचन्द्र गुटकै कारणले होइन र पाउनुभएको, त्यही भएर चाहिँ तपाईँले फेरि गुटको प्रभाव देखिन्छ कि भन्ने
त्यो छैन छैन, ग्रुपको कारणै होइन मेरो प्रभाव, सब नेताहरूले गर्ने होइन होइन, भागबन्डै थिएन बाहिर, होइन होइन, छँदै छैन।
भागभन्डामा तपाईँको त्यसको प्रभाव देखिन्न भन्नुभयो।
पाप यो तपाईँले सुने भागभन्डा अर्कै थियो, तर म त यहाँ त अर्कै उसबाट आएँ नि, मिडियामा थियो त्यो भागभन्डा, त्यो त सही रहन्छ नि।
भनेपछि अहिले जित सुनिश्चित छ।
एकदम सुरक्षित, हामी जित्छौँ।
कति मतले जित्नुहुन्छ तपाईँ?
अब निश्चित रूपमा मेरो म त्यति उता गर्न सक्दिनँ हामी, किनभने 7-8 हजारले उ थियो, त्यसो 4,000 5,000 मतले जित्ने हाम्रो अघिल्लो चुनाव पनि त्यसरी गएको थियो। माधव गुरुङले त करिब 3500-2500 कभर गरेर अनि 4,000ले जित्या हो नि त, त्यही हिसाबमा जान्छ। हस्, धन्यवाद। झुकिँदैन, उसले गतिविधि हेरेर जनताले भोट दिने खालको अवस्थामा नेपाली जनता पनि अहिले आएका छन्। अब त्यो चाहिँ नि जनताले सोचेको छ। अब यो सरकार छ, सरकारले चाहिँ जुन किसिमले जानुपर्ने हो त्यो किसिमले जान नसकेको हुनाले त्यो सरकारलाई एउटा सही बाटोमा हिँडाउनको निम्ति भएको उपनिर्वाचन हो यो। एउटा निर्वाचन जित्दैमा यहाँको नेकपाको सरकारलाई केही असर पर्ने होइन, होइन र? खालि चाहिँ ऊ जसरी जानु पर्छ त्यसरी जान सकेन त ठिक बाटोमा हिँड्न सकेन भन्ने हिसाबले उसलाई सही दिशामा हिँडाउनको निम्ति अहिलेको चुनावमा चाहिँ नि काङ्ग्रेसलाई चाहिँ बलियो प्रतिपक्ष बनाएर मत दिनुपर्छ भन्ने अहिलेको जनताको सोच छ। त्यही सोच नै हाम्रो चुनाव जित्ने आधार हो।
जनताले तपाईँलाई निर्वाचित गर्दा पाउने, तपाईँलाई निर्वाचित नगरे गुमाउने कुरा के हो? एउटा कुरा पोइन्ट भनिदिनुहोस्।
मेरो व्यक्तिगत होइन, यो त म लडेको होइन, पार्टी लडे हो। पार्टीले मलाई होइन, पार्टीले अब सही उम्मेदवार दिएको छ, यो मान्छे राम्रो भनेर सही पात्र छनौट गर्यो भने जनताले जिताउँछ।
तपाईँलाई पनि त विश्वास गर्नुपर्ने होला नि त।
अब मैले यसो हेरेको छु, आज पनि जुन खालको एउटा रौनक, साथीहरूको जुन खालको सद्भाव मैले प्राप्त गरिराखेको छु, पार्टीले चाहिँ एउटा सही पात्रै खोजेर अहिले चाहिँ प्रस्तुत गरेको निर्वाचनमा सही काम गर्यो। अब त्यही कारण हो चाहिँ अहिले हामी मिलेर चुनावमा जाने भने कुनै किसिमको घात अन्तर्घात कास्की जिल्लामा हुँदैन। यो अहिलेदेखि त्यो सदाको लागि सकिने खालको परिस्थिति सिर्जना हुन्छ। काङ्ग्रेस एकजुट भयो,
मेरो प्रश्नको उत्तरै आएन। तपाईँलाई निर्वाचित गरे पाउने, निर्वाचित नगरे गुमाउने कुरा के हो?
त्यहाँ त केही छैन, त्यो गुमाउने केही छैन त्यसमा, होइन?
केही छैन, केही छैन।
त्यो होइन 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 सांसदको होइन होइन, त्यो पदीय हिसाबले जुन हेरिन्छ नि त्यो हिसाबमा गुमाउने कुरो या त्यहाँ केही भन्ने कुरा होइन।
तपाईँ आए पनि हुन्छ, नआए पनि हुन्छ, तपाईँ निर्वाचित भए पनि हुन्छ। हजुर,
जनताले मलाई विश्वास गरेर पठायो भने मेरो एउटा सोच के हो भने जनताको विश्वासमाथि घात गर्न हुँदैन, म गर्दिनँ भनेर प्रतिज्ञाका साथ म अगाडि बढ्छु। जनताले चाहिँ मलाई चाहिँ विजय गरेर पठायो भने त्यो प्रतिज्ञा पुरा गराउन म एकदम दत्तचित्त भएर लाग्छु। यदि म हारेँ भने जनतालाई पनि त्यही कुरो यसले गर्ने थियो, अब के गर्ने निर्वाचनमा कहिले कहिले त्यस्तो किसिमको पनि भइहालेछ भने जनताले पछाडि पश्चाताप मर्छ।
कन्फिडेन्ट त हुनुहुन्छ यहाँ, कन्फिडेन्ट हुनुहुन्छ।
एकदम कन्फिडेन्स छु। हजुर, धन्यवाद।
हस्, यहाँलाई शुभकामना। धन्यवाद, धन्यवाद। हेर्दा चुनाव जित्नु भएको कि उम्मेदवारी दर्ता गर्न आउनु भएको?
खास उम्मेदवारी दर्ता गर्नु आएको र म यस्तै यस्तै गरेर जित्छु भन्ने चाहिँ मेरो उम्मिद छ।
यो एउटा सङ्केत हो, शुभ सङ्केत हो।
सङ्केत, शुभ सङ्केत। जे
निर्वाचन अथवा चुनावको बेलामा भन्दा अन्य बेलामा तपाईँहरू चाहिँ खासै बजारमा देखिनुहुन्न, जनताको लागि गरेका अभियानहरू कामहरू त्यति धेरै देखिँदैनन्। तपाईँहरू चाहिँ अरू बेलामा कहाँ हुनुहुन्छ? निर्वाचनको बेलामा त फेरि फ्याटफ्याटी देखिनुहुन्छ।
अब यस्तो हो, हेर्नुहोस्, जब ताला चाबी डाडु पनि हातमा हुन्छ भने बजारमा देख्नुहुन्छ त हामीलाई त त्यो पर्नै दिन्न त हामी कहाँदेखि आउने हजुर? बौलो कुकुर टोकेको छैन हामीलाई। ल, अब पत्रकारज्यूहरूको चाहिँ एउटा कुरा के छ भनेदेखि म तपाईँहरूलाई एकदम रिस्पेक्ट गर्छु। यो देशमा कानुन ठिक छैन, विशेष गरी पत्रकारिताको लागि। तपाईँहरूलाई कानुन भए मात्रै तपाईँहरू त फ्रिली हुने कुरा नहुने कुरा जनताको बिचमा ल्याउने व्यक्तिहरू हो नि, तपाईँहरूलाई त्यही नै दिएको छैन। यस्तो दमन हामी कति चाहिँ सहने हो भन्ने हाम्रो एउटा मुद्दा यो पनि हो। हेर्नुहोस्,
एउटा प्रोपागान्डा पनि भयो, मिडियाको अगाडि उभिएर मिडियाको पक्षमा हामी आवाज उठाउँदैछौँ भन्नु चाहिँ एउटा propaganda पनि भयो।
No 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 no, that is wrong. मेरो भनाइ के हो भने लेजिस्लेसन, हाम्रो देशको लेजिस्लेसन is not correct. त ऐन ठिक छैन देशमा। जुन दिनसम्म ऐन ठिक हुँदैन त्यो दिनसम्म हाम्रो नेपाल जस्तोको तस्तै बस्नेछ, बुझ्नु भएन? हाम्रो पार्टीको एजेन्डा हो एउटा ऐन चाहिँ चेन्ज गर्ने।
एक
अब जस्तै कानुन भन्ने कुरा सम्मान हुनु पर्यो, प्रेसको लागि फ्रिडम हुनु पर्यो, जहाँ कि तपाईँले भएको कुरा तथ्य कुरा ल्याउनु पर्यो। अब तपाईँ चाहिँ मतलब पत्रकार भएर मन्त्रीको छेउमा चाहिँ घुँडा कामेर चाहिँ अरूको राम्रो कुरा मात्रै लेख्नु भयो त भएन नि, सत्य कुरो त लेख्नु पर्यो, हो कि होइन? जनतालाई चाहिएको यो हो, देशलाई चाहिएको यो हो। अहिले यो चाहिँ हामीले बुझ्नु पर्यो।
तपाईँले निर्वाचन जितेर जानुभयो भने प्रतिनिधि सभामा तपाईँको पार्टीको एक्लो सहभागिता हुन्छ, अनि तपाईँले जनताको पक्षको आवाजलाई बुलन्द बनाउन सक्नुहुन्छ त्यहाँ एक्लै भए पछाडि?
There is a way, when there is a will there is a way भन्ने अङ्ग्रेजीमा भन्छ। कुरा के हो भने उपाय हुन्छ, एक्ज्याक्टली।
इच्छा छ भने उपाय हुन्छ भन्ने।
त कुरा के हो भने यदि मलाई जितेर पठाउने मेरो सिर्फ दुई वर्षको अवधि हुन्छ त म जित्छु पनि, तर 2 वर्षको अवधिमा म जितेको चाहिँ 3 दिन मात्रै म जनतासँग बस्छु, किनभने त्यो मलाई समय चाहिन्छ। मैले यता र उता गरेर त्यो हालिदिने काम होइन, काम गर्नुपर्छ। त काम चाहिँ कहाँ गर्नुपर्छ? टेबलमा गर्नुपर्छ, पहिला प्लान गर्नुपर्छ। हाम्रो देशको प्लान खोइ त, बुझ्नु भएन? मैले त संसार देखेर आएको छु। म कागजी विद्या भन्दा पनि म मेरो चुनाव चिन्ह पनि हात छ, हातले के गर्छ? काम गर्छ, त मुखले बोल्ने मात्रै हुन्छ। त्यसले गर्दाखेरि म 2 महिना चाहिँ घरमा बसेर 24 घन्टा काम गर्छु। त्यो पुरा गरेपछि म संसदमा गएर पेस गर्छु। यदि मेरो भनाइहरू प्लानहरू राष्ट्रले चाहिँ स्वीकार गरेन भने कि मतलब हुन्छ, वाद विवाद हुन्छ, के हो भने लजिक हुन्छ। त लजिकहरूमा चाहिँ उहाँहरूले प्रश्न उठाओस्, त्यो मथेर हाम्रो देशको कानुन बलियो बनाउनुपर्छ। कानुन भन्ने सम्मान हुनुपर्छ, जहाँ कि प्रधानमन्त्रीलाई एउटा के तलको चाहिँ मतलब एउटा हुनुहुन्न, कानुन भने सबैलाई एउटै लागू हुनुपर्छ। मेरो चाहिँ लजिक त्यो हो।
पार्टी, राजनीतिक पार्टीले निर्वाचनको समयमा मात्रै प्रचार प्रसारको काममा जनतामा जानुपर्ने जस्तो देखिन्छ कि यहाँनिर। तपाईँहरू चाहिँ अन्य बेलामा पनि जनताको लागि केही कामहरू गर्नुभएको छ? यो पछिल्लो वर्षको एउटा सुनाउनुहोस् न, तपाईँको पार्टीले जनताको लागि चाहिँ यो वर्षमा चाहिँ के गरेको छ? यो गर्छौँ त भन्नुहुन्छ तपाईँहरूले।
यस्तो। अच्छा
तपाईँले म विश्व देखेर आएको छु, विश्वको राजनीति देखाएको छु, विश्वमा भएको परिवर्तन देखाएको छु, म त्यस्तै नेपालमा चाहन्छु। यो त तपाईँको एउटा सैद्धान्तिक कुरा भयो, तपाईँले भन्नुभयो। तपाईँ एउटा राजनीतिक दलको जिम्मेवार कार्यकर्ता भएर जनताको लागि चाहिँ के गर्नुभएको छ अथवा गर्न पहल गर्नुभएको छ?
ल, अब that is very good question. अब तपाईँलाई thank you very much. म तपाईँलाई के भन्नु चाहन्छु भने मैले अहिलेसम्म म त संसारैभरि अब जतातुसुकै गर्नु त सक्दैन मैले, तर मेरो गाउँमा गएर हेर्नुहोस्, मैले मेरो व्यक्तिगत खर्चमा बाटो बनाएको छु, मन्दिरको सिँढी लगाएको छु। अनि यो पुसको 17 गते 17 गते चाहिँ ओपनिङको प्लानिङ छ, गेट बनाइदिएको छु मेरो आफ्नो व्यक्तिगत पैसामा, बुझ्नु भएन? जहाँ कि रुलिङ पार्टीलाई पैसा मैले एक पैसा नै दिन्न। त एउटा के हो भने जिन्दगीमा तपाईँहरू अब हाम्रो भिन्न भिन्दै जातिहरू छन् यो देशमा, बुझ्नु भएन? त्यो जातिहरूमध्ये के अरे जातिहरूमध्ये अब हाम्रो एकजना अब एक वर्ग चाहिँ मुस्लिम दाजुभाइहरू छ। मैले उहाँहरूको कुरान पनि पढेको छु। त्यो कुरानमा के भनिन्छ भन्दाखेरि तपाईँले वर्षभरि कमाएको 2% चाहिँ सबैलाई बाँडेर खानुपर्छ भन्ने छ।
सबसे बेस्ट कुरो, बुझ्नु भएन? त्यो एउटाले आफूले मात्रै होइन। तर यहाँ के हो भन्दाखेरि अब हाम्रो पार्टी सशक्त भएर चाहिँ ग्राउन्डमा आउनुको लागि त कमसेकम चाहिँ मतलब रुलिङ पार्टीले तपाईँहरू पनि आउनु पर्यो, सहकार्य गर्नु पर्यो भन्नु पर्यो नि त। आफ्नै मान्छे सबै लगाइदिएपछि
हस्, तपाईँले तपाईँको गाउँमा आफ्नै व्यक्तिगत खर्चबाट विभिन्न किसिमका विकास निर्माणका कामहरू गर्नुभएको छ, त्यो अब ओपनिङ पनि गर्दै हुनुहुन्छ। अब जनताले यसरी विश्वास गर्ने हो, तपाईँलाई निर्वाचित गरेर पठाइसके पछाडि यदि सरकारले गरेन भने यो व्यक्तिसँग आफैसँग पैसा छ, आफ्नै खर्च गरेर भने पनि गर्छ भनेर विश्वास गर्ने हो?
No no no, that is wrong.
के हो त्यसो?
किनभने त तपाईँको चाहिँ यो क्वेसनको चाहिँ के हो भने अलिकति अप्ठ्यारो कुरो लाग्यो क्या मलाई चाहिँ। जस्तै म मेरो जिन्दगीमा मैले जति दिनु सक्छु मेरो आफ्नै मनबाट खुसीले दिन्छु नि, तर मैले राष्ट्र त बनाउनु सक्दैन। तर त्यसमा के हुनुपर्छ भने सहायता हुनु पर्यो। फर इन्स्टेन्स
होइन, मेरो प्रश्न तपाईँलाई जनताले विश्वास गर्ने आधार के भन्ने मेरो प्रश्न।
आधार के हो भनेदेखि म 24 वर्ष ब्रिटिस आर्मीमा कार्यरत रहेँ, 15 वर्ष युनाइटेड नेसनमा काम गरेँ, म 185 देशको मान्छेसँग काम गरेको छु, जहाँ कि त्यहाँ ठुलो सानो कोही पनि हुँदैन, आफ्नो काम हुन्छ, आफ्नो क्लास हुन्छ। तर हाम्रो देशमा समस्या के हो भने एकता भएन। किन त्यो भएपछि के हुन्छ भने तपाईँ हामी सबै मिले पो देश बनाउन सक्छ त। अब तपाईँ भनौँ एउटा पार्टीको होला, आस्था सबैको हुन्छ, त्यो पार्टीको चाहिँ मात्रै गुनगुनायो भने तपाईँको पत्रकारिता नै भएन नि, होइन र? हो कि होइन? किन सत्य रूपले निष्पक्ष तरिकाले काम गर्नु पर्यो क्या। त्यो भएपछि बल्ल हामी अगाडि जान्छौँ। कति दिन चाहिँ अर्कासँग भिख मागेर खाने लु भन्नुहोस् त।
तपाईँबाट जनताले आशा गर्ने कुरा सत्य र निष्पक्षता हो, त्यो जनताले तपाईँलाई निर्वाचित गरेर पठायो भने पाउँछन्।
पाउँछ।
हस्, कुराकानीको लागि धन्यवाद।
Thank you very much.
सबभन्दा पहिला मेरो पहिलो एजेन्डा हिन्दू राष्ट्र कसरी यो जोगाउने, दुई राष्ट्रियता कसरी यो जोगाउने, भ्रष्टाचारलाई कसरी कारवाही गर्ने, तिनवटा एजेन्डा थियो।
जित्नुहुन्छ।
तपाईँहरू जस्तोले साथ दिएपछि नजित्नु त प्रश्नै भएन। यी भ्रष्टाचारीहरूलाई कति नेता मान्ने, कार्यकर्तालाई होइन, भ्रष्टाचारीलाई कति नेता मान्ने? हामीले हेऱ्यौँ नि, जे कुरो पनि 12 वर्षमा खोलो ठिक ठाउँमा आउँछ भन्थे, अहिले 13 वर्ष लाग्यो। अब हामी जस्तैको आवश्यक भयो।
तपाईँको उम्मेदवारीमै हाइफाई देखिन्छ, दुबोको माला लगाएर आइसक्नु भएको छ, कति खर्च भयो यसमा?
हो, दुबो त यो लक्षण हो, मैले खर्च गर्नु पर्दैन, तपाईँहरू जस्तोले गरिदिनुहुन्छ।
हजुर,
मैले किन गर्ने? म जनतालाई दिन आएको, लिनु पनि छैन, दिन्छु मैले, तर कहाँबाट दिन्छु? सरकारको निष्पक्ष चिज तपाईँहरू चलाउनुहोस् भनेर दिन्छु। मेरो हाइफाई त किन नहुने? यो लक्षण गाईलाई ढोगेर आएको, गाईको बाछी यहीँ ल्याएको छु, मलाई दुबो माला लगाइदिएको लक्षण मेरै त हो नि। हिन्दू राष्ट्र जोगाउनेको लक्षण यही त हो नि।
बाटा बाटा छरपस्त फेरि चौपाया गाईहरू देखिन्छन्।
सर चौपाए गाई त अस्ति युट्युब हेर्नु भएन, म एक्लै गएर युट्युबमा चाहिँ गोरु लिएर गएर समातेर कान्जोसमा हालेको छु। हेर्नुभयो कि हेर्नु भएन तपाईँहरूले युट्युब? तिनै गौ संरक्षण गर्नुको निमित्त म मरिलाएको हो।
जित्ने आधारहरू के के छन्? जित्ने आधार के के छन् तपाईँको?
जित्ने आधार तपाईँहरू जस्ताले बेसरी हाइफाई गरिदिने अनि त्यसो भ्रष्टाचारलाई खतम बनाउने, तपाईँहरूले जसले पैसा दिन्छ त्यो मिडिया त्यता नजाने, निष्पक्ष कुरा मेरो अगाडि आउने।
तपाईँको क्षेत्रमा राप्रपाको अवस्था कस्तो देख्नु भएको छ?
असाध्यै राम्रो। हिजो अस्ति अर्काको राम्रो थियो, अब सबैले तिनलाई नकारे, अब मलाई राम्रो।
यो त फेरि नेकपाको गण हो,
ओहो, सबै गाई गाई भनेर आउँदैछन् मतदातालाई धन्यवाद, नेतालाई होइन। नेताले बर्बाद गरिसके, ती कार्यकर्ता जम्मै गाई गाई भनेर चिल्लाएका।
यदि यहाँ निर्वाचित हुनुभयो भने यहाँले पहिलो काम के गर्नुहुन्छ?
यो त फेरि रविन्द्रको ह्याट्रिक क्षेत्र पनि हो फेरि।
यहाँ निर्वाचित भयो भने पहिलो काम के गर्ने? तपाईँहरूसँग सल्लाह लिन्छु।
अनि यो किल्ला तोड्न चाहिँ गाह्रो हुँदैन त, किनभने रविन्द्रले तीनचोटि ह्याट्रिक, एकचोटि ह्याट्रिक मारिसकेका छन्।
होइन, त्यो हल्लाभरमा है पनि हल्ला देखेँ मैले, हाम्रो सल्लाह हुन्छ, उहाँहरूको हल्ला हुँदैछ, त्यो हल्ला अब कायम रहँदैन। भरेदेखि तपाईँहरूका मिडियाले भने भने गरेपछि तपाईँहरूले अहिलेसम्म कति पनि हाम्रो कुरै लिनु भएको थिएन, आज बल्ल देख्नु भएको छ। म थोत्रो बुढो मान्छेलाई अब तपाईँहरूले प्रचार प्रसार तपाईँहरूले गरिदिनुहुन्छ।
हामीले 16 वर्ष बनाइदिनु पऱ्यो उहाँलाई। अब
एकदमै 54 भएका 75 आइछन्, म त 54 छु त के भएछ? हजुर, केही भए पाउँ। ल, अब यहाँहरूकै जिम्मेवारी, जे जे मिलाइदिनुहुन्छ तपाईँहरू जिम्मेवारी। कहिले कहिले बोलाउनुहुन्छ आउँछु, तपाईँहरूले हो अब गर्ने भने मेरोमा केही जिम्मेवारी हुँदैन, तपाईँहरूमाथि हुन्छ जिम्मेवारी।
ल हस्, पहिला त्यता गरौँ, फेरि पछि भयो भने फेरि गरौँ।
हरू हस् हस्, मलाई चाहिँ कृपया गरी जति बेला जहाँ बोलाउनुहुन्छ म आउँछु। जनताको काम गर्दाखेरि तपाईँहरूको साथ नलिदिनु गर्दिनँ। जनताको काम गर्दा आधा तो आधा म बनाउनेहरूको अब तपाईँहरूले भन्दा फर्क दिनुपर्छ। तपाईँहरूसँग विनम्र मेरो आग्रह छ। ल म यता लागेँ है त एकछिन है।
हस् हस्।
धन्यवाद तपाईँहरूलाई।